हेलो, नमस्कार सम्पूर्ण सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु हजुरको क्लास युट्युब च्यानलमा। म हुँ हजुरहरूकै ओम प्रकाश सापकोटा। आज पनि शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै स्पेसल ब्रान्ड न्यू एपिसोड ल्याएर म आइसकेको छु। आजको यो एपिसोडमा म तपाईहरूको लागि सौर्यमण्डल, सूर्य, ग्रह र उपग्रह अनि ताराहरूको बारेमा केही जानकारीहरू गराउनेछु। शिक्षक साथीहरू, यो भिडियोलाई सकेसम्म बढीभन्दा बढी उपयोगी हामीले सम्पूर्ण विषयका शिक्षक साथीहरूको प्रथम चरणको सामान्य परीक्षाको लागि तयार गर्दैछौँ र कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूको लागि पनि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ भन्दै आजको एपिसोड स्टार्ट गर्नुभन्दा अगाडि अर्को एउटा कुरा थप्न चाहन्छु। तपाईँहरू हाम्रो सोसल मिडिया इन्स्टाग्राममा पनि हजुरको क्लास भनेर त्यहाँ जोइन गर्न सक्नुहुन्छ। हामी लेटेस्ट अपडेट केही जानकारीहरू दिन्छौँ। फेसबुकमा हजुरको क्लास टाइप गर्नुहोस्, हाम्रो फेसबुक पेज छ, त्यहाँ पनि हामी जोडिन्छौँ। तपाईँहरूले मलाई कुनै गुनासो, कुनै तपाईँहरूको मनमा केही समस्या छ भने, कन्फ्युजन छ भने, शिक्षक सेवा आयोगसँग सम्बन्धित केही कन्फ्युजन छ भने हजुरको क्लास फेसबुक पेजको म्यासेज इनबक्समा मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई रेस्पोन्स गर्नेछु भन्दै आजको टपिक सुरु गरौँ। यो टपिकमा हामी सौर्यमण्डलको बारेमा सिक्नेछौँ शिक्षक साथीहरू। र सौर्यमण्डल भनेको सूर्य र सूर्यको परिक्रमा गरिरहेका ग्रहहरू। हेर्नुहोस् है, परिभाषा तपाईहरुलाई सोध्दैन है, यो चाहिँ जानकारीको लागि मैले यहाँ राख्दैछु। सूर्य र सूर्यको परिक्रमा गरिरहेका ग्रहहरू, हामी प्लानेट भन्छौँ, ग्रहहरू, उपग्रहहरू, स्याटेलाइट, त्यसैगरी शिशु ग्रहहरू एस्टेरोइड्स, धूम्रकेतु कोमेट, उल्कापिण्ड मेटियोराइट्स र चार्ज युक्त परमाणु प्लाज्मा र धुलोका कणहरू मिलेर बनेको विशाल परिवारलाई हामी सौर्यमण्डल भन्छौँ है त। सौर्यमण्डलमा यति धेरै कुराहरू छन् कि तपाईहरूको धूम्रकेतुहरू, ग्रहहरू, उपग्रहहरू, उल्कापिण्डहरू, चार्जयुक्त परमाणु प्लाज्माहरू, सानो सानो धुलोका कणहरू पनि मिलेर बनेको छ। यो ठुलो विशाल परिवारलाई चाहिँ हामी के भन्छौँ त भन्दा यो ठुलो विशाल परिवारलाई चाहिँ हामी सौर्यमण्डल भन्छौँ। यसमा ताराहरू पनि, सबैलाई ताराहरू, सौर्यमण्डलका सबै ग्रह उपग्रह सबैलाई ताराहरू भन्छ। यसमा ताराहरू भन्ने शब्द तपाईहरुले नदेख्न सक्नुहुन्छ। तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने सौर्यमण्डलमा भएका ससाना पिण्डहरू, सूर्य, पृथ्वी लगायत जति पनि तपाईहरुले सुन्नुभएको छ, यी सबै आकाशीय पिण्डहरूलाई हामी तारा भन्छौँ समग्रमा है त। यो ताराहरू हुन् र यी ताराहरू मध्येका पनि ग्रहहरू, उपग्रह, त्यसैगरी धूम्रकेतु, उल्कापिण्ड, पिण्ड, त्यसैगरी चार्जयुक्त परमाणु प्लाज्मा, धुलोको कणहरू मिलेर बनेको चाहिँ यो ठुलो हाम्रो वरपरको विशाल क्षेत्रलाई, हाम्रो वरपर त नभनौँ, हाम्रो आँखाले देख्न सकिने ठाउँसम्म जति पनि हामीले देख्छौँ त्यो सबै चाहिँ के हो त सौर्यमण्डल हो, अथवा यो पुरै युनिभर्स चाहिँ के हो त सौर्य परिवार हो अथवा सौर्यमण्डल हो है त। त्यसपछि सौर्यमण्डलको केन्द्रमा सूर्य छ है। अब यो सौर्यमण्डलको केन्द्रमा सूर्य छ भन्ने कुरा हामीले पढ्छौँ, तर यो कसले भनेको मैले यहाँ एउटा सिद्धान्त पनि लेखेको छु। यो पहिलो अघिल्लो सालको अथवा यो 75 सालको शिक्षक सेवा आयोगमा इन्क्लुड गरेको टपिक थियो, तर अहिले यो चाहिँ मैले यहाँ साथीहरूको लागि जानकारी होस् भनेर यहाँ समावेश गर्दैछु। यसको आफ्नो गुरुत्वाकर्षण, सूर्यको आफ्नो गुरुत्वाकर्षण बलको कारणले गर्दा सौर्य परिवारका सम्पूर्ण सदस्यहरूलाई आफूतिर केन्द्र के अरे आकर्षण गरेर राखेको छ भन्ने हामीले विश्वास गर्छौँ। भनेको मतलब तपाईँको सूर्यले पृथ्वीमा अथवा यो सबै ब्रह्माण्डमा भएका सम्पूर्ण ग्रह उपग्रहहरूलाई, आकाशीय पिण्डहरूलाई चाहिँ आफूतिर आकर्षण गरिरहेको विश्वास गरिन्छ सूर्यले चाहिँ है। सूर्यले सम्पूर्ण आकाशीय पिण्डहरूलाई चाहिँ आफूतिर आकर्षण गरिरहेको, आफूतिर तानिरहेको, एउटा सर्टेन सञ्जाल बनाइरहेको विश्वास गरिन्छ। अब यसको कारणले गर्दा सौर्य परिवारका सम्पूर्ण सदस्यहरूलाई समेटेर राखेको छ भनिन्छ। अब यो चाहिँ हेलियोसेन्ट्रिक थ्योरीले भनेको कुरा हो है त। शिक्षक साथीहरूलाई मैले राखेँ हेलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ तपाईहरुलाई थाहा छ, पोल्यान्डका खगोलविद है त, निकोलस कोपर्निकस भन्छौँ हामीले, तपाईहरुले पनि सुन्नु भएको छ। यो निकोलस, पोल्यान्डका खगोलविद निकोलस कोपर्निकस है त, यो एस्ट्रोनोमर हुनु उनीले सन् 1543 मा एउटा सिद्धान्त प्रतिपादन गरे। त्यो सिद्धान्तले के भनेको छ त भन्दा ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको छ भन्ने कुरा उनीले बताएका थिए। कति? 1543, सन् 1543 मा पोल्यान्डका खगोलविद अथवा पोल्यान्डका एस्ट्रोनोमर निकोलस कोपर्निकसले 1543 मा यो पुरै युनिभर्स, यो पुरै ब्रह्माण्डको केन्द्रमा अथवा सेन्टरमा चाहिँ के छ त? सूर्य छ भन्ने कुरा उनीले प्रतिपादन गरेका हुन्, यो भनाइराखेका हुन्, यो सिद्धान्त बनेको छ। यो सिद्धान्तको नाम हो हेलियोसेन्ट्रिक थ्योरी। अब तपाईहरुलाई सोध्न सक्छ, योबाट सोध्न सक्छ हेलियोसेन्ट्रिक थ्योरीको कन्क्लुजन के हो भन्ने कुरा आउँछ। कन्क्लुजन भनेको के हो भने युनिभर्सको अथवा यो ब्रह्माण्डको सेन्टरमा के छ? सूर्य छ। यसलाई भन्छ हेलियोसेन्ट्रिक थ्योरी है त। यसपछि हामी सूर्यको बारेमा केही कुराहरू जान्नेछौँ सर्टकटमा। तपाईहरुलाई यो भिडियो हेर्दै गर्दा डिटेल ब्रह्माण्डको हामीले जानकारी इन्क्लुड गर्न नसकौँला, तर तपाईहरुलाई आधारभूत कुराहरू चाहिँ समावेश गर्ने कोसिस मैले यो भिडियोमा गर्नेछु शिक्षक साथीहरू। यसपछि हामी लाग्छौँ सूर्यको जानकारीतिर है। शिक्षक साथीहरू र विद्यार्थी भाइबहिनीहरू, यसपछि हामी सूर्यको बारेमा, सनको बारेमा केही विशेष अथवा बेसिक कुराहरू चाहिँ हामी सिक्छौँ है त। सूर्यको बारेमा सौर्यमण्डलको केन्द्रमा रहेको मध्यम आकारको तारा। मैले पहिला के भनेको थिएँ भने सौर्यमण्डलमा भएका सूर्य, ग्रह, उपग्रह, ताराहरू पढ्दैछौँ भने अब यी सबै चिजहरूलाई तारा, लगभग हामीले सौर्यमण्डलमा ताराहरू मध्यम, ठुला र साना तीन प्रकारका ताराहरू छन् भन्ने हामीले पढ्छौँ। र सूर्य पनि एक प्रकारको तारा हो, पृथ्वी पनि मध्यम आकारको तारा हो। मैले पहिला पृथ्वीको जुन भिडियोमा तपाईहरुलाई भनेको थिएँ, पृथ्वी पनि तारा हो मध्यम आकारको, सूर्य पनि मध्यम आकारको तारामा पर्छ है त। अब यसपछि सौर्यमण्डलमा सबैभन्दा ठुलो पिण्ड भएको पनि सूर्य नै हो। सौर्यमण्डलमा भएका जति पनि आकाशीय पिण्डहरू छन् ती सबै आकाशीय पिण्डहरू मध्येमा सबैभन्दा धेरै पिण्ड भएको है त, आकाशीय पिण्डहरू मध्येमा सबैभन्दा बढी तौल भएको यही सूर्य नै हो है त। सूर्यको पिण्ड हामीले हेऱ्यौँ भने 1.99 into 10 to the power 30 kg। यो लेख्दाखेरि धेरै लामो हुने भएको हुनाले यसलाई हामीले चाहिँ राउन्ड अफमा लेख्दैछौँ। 1.99 into 10 to the power 30 kg यसको वेट रहेको छ अथवा यसको तौल, यसको पिण्ड रहेको छ है त, मास। औसत व्यास, यसको औसत व्यास भनेको सूर्यको हामीले एउटा स्ट्रक्चर मैले यहाँनिर बनाएको छु, यो स्ट्रक्चर हेर्नु होला। यो स्ट्रक्चरमा यो बिचको सेन्टरबाट योसम्म जाने, यो बिचको सेन्टर भनेको यो बिचको सेन्टरबाट अथवा यो सूर्यको पुरै आकारलाई हामीले यसरी काट्यो भने यो ठाउँदेखि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको दूरी हो है त। व्यास भनेको अर्धव्यास भनेको यो सेन्टरबाट आधा हुन्छ फेरि है त। यो पुरै एउटा छेउदेखि अर्को छेउसम्मको यसको औसतमा भनेको छ एभरेजमा, किनभने सूर्यमा अझै पनि मान्छेहरू त्यहाँ गएर नाप्ने, त्यहाँ चाहिँ मिटरै लिएर चेक गर्ने भन्ने कुरा होइन। यो खगोलविदहरूले, एस्ट्रोनोमरहरूले चाहिँ यो साइन्टिफिक इक्विपमेन्टहरू प्रयोग गरेर क्यालकुलेसन गरेको कुराहरू हो यो। त्यही भएर यसलाई चाहिँ एभरेज अथवा औसतको रूपमा यसलाई हेरिएको छ। औसत व्यास चाहिँ यसको 1.3924 into 10 to the power 6 kilometer छ। यसको एउटा साइडबाट हामीले मानौँ सूर्यलाई गोलो भन्ने कन्सिडर गर्यौँ भने एक साइडबाट अर्को साइडसम्म है त, एक साइडबाट अर्को साइडसम्मको यसको औसत दूरी यति छ। त्यसपछि यसमा सापेक्षित घनत्व, यसको कोरको भन्छ, कोर भनेको चाहिँ यसको हामीले सबैभन्दा तलको भाग भन्छौँ, भित्रको भागलाई कोर भन्छौँ। सापेक्षित घनत्व चाहिँ 1.41 ग्राम पर सेन्टिमिटर क्युब छ है त। भनेको 1.41 ग्राम पर सिएम क्युब, एक ग्राममा यसको घनत्व यति छ भन्ने कुरा छ। त्यसपछि सूर्यको सतहको तापक्रम 57 डिग्री सेल्सियस भनेको 5700 डिग्री सेल्सियस यसको तापक्रम छ। हेर्नुहोस् त, हामीलाई अहिले मैले यो भिडियो सुट गर्दै गर्दा आज मात्रै यो कोठाको रुमको टेम्परेचर चाहिँ 37 डिग्री छ भने यस्तोमा हामीलाई गर्मी फिल हुन्छ, हामीलाई चाहिँ असाध्यै गर्मी भयो, गाह्रो भयो, फ्यान चलाउँ भन्ने सोच्छौँ हामी। तर सूर्यको सेन्टरमा, सरी सूर्यको सर्फेसमा, सतहमा कति डिग्री सेल्सियस? 5700 डिग्री सेल्सियस भनेको त्यो यति धेरै एक्सट्रिम टेम्परेचर हो। यसमा चाहिँ हाम्रो फलाम पनि पग्लिने गर्छ है त, फलाम पनि पग्लिने गर्छ, एकदम फास्ट पग्लिने गर्छ। र कोरको तापक्रम 1.51, यो सतहको भनेको बाहिरी सतहको कुरा गरेको हो साथीहरू, 5700 डिग्री सेल्सियस। तर यो कोर भनेको चाहिँ तपाईहरुको सूर्यको म फोटोमा देखाउँछु, कोर भनेको सबैभन्दा सेन्टर है त, भित्रपट्टिको सेन्टर हो सूर्यको। यसको तापक्रम फेरि फरक हुन्छ, 1.5 into 10 to the power 7 degree Celsius रहेको छ। एक्सट्रिम धेरै तापक्रम हुने भनेको फेरि यही सेन्टरमा, सूर्यको केन्द्रमा अथवा कोरमा चाहिँ यसको म्याक्सिमम टेम्परेचर अथवा धेरै तापक्रम हुने गर्दछ। यसपछि आउँछौँ हामी सूर्यबाट प्रकाश, ताप, इन्फ्रारेड अनि अल्ट्राभायोलेट रे, त्यसै गरी एक्सरे जस्ता विकिरणहरू आउने गर्छन्। सूर्यबाट कस्ता कस्ता प्रकारका विकिरण आउँछन् त भन्दा एउटा त ताप आउँछ, अर्को प्रकाश आउँछ, त्यसपछि इन्फ्रारेड, अल्ट्राभायोलेट रे र एक्सरे जस्ता अति नै विकिरणहरू आउने गर्दछन् है त। असाध्यै चाहिँ विषालु हुन्छन्। त्यसैले गर्दा हामीले सूर्यलाई चस्मा लगाएर सूर्यलाई हेर्ने भन्छौँ अथवा हातमा चाहिँ कपडाहरू, गर्मी मौसममा चाहिँ कपडाहरू पुरा लगाउने, जसले गर्दा हामीलाई स्किन क्यान्सर नहोस् भन्छौँ। त्यसपछि अब सूर्यमा प्लाज्मा नाम गरेका चार्जयुक्त ग्यासीय आयनहरू हुन्छन्। साथीहरू, एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने सूर्यको जुन चाहिँ सर्फेसमा छ विभिन्न प्रकारका धेरै मात्रामा त हाइड्रोजन ग्यास भएको हामीले भन्छौँ। धेरै मात्रामा हाइड्रोजन ग्यास भएको हुनाले थर्मोन्युक्लियर फ्युजन रियाक्सन भइरहेको छ। थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएको हुनाले नै सधैँभरि ताप र प्रकाश आइरहने गर्छ कन्टिन्यू हाइड्रोजनको कारणले गर्दा भनिन्छ सूर्यमा चाहिँ। र यो चार्जयुक्त ग्यासीय आयनहरू प्लाज्माको रूपमा सूर्यमा रहन्छन् र ती आयनहरू के हुन्छन् भने एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यसरी यताउति गरिरहेको हुन्छन् सर्फेसमा, सूर्यको एउटा छेउबाट अर्को छेउमा अथवा सूर्यको सर्फेसमा सतहमा चाहिँ ती ग्यासीय आयनहरू चाहिँ यताउति दौडिरहेका हुन्छन्। अब त्यो दौडिरहेको जुन चाहिँ प्रक्रिया छ त्यसलाई भन्छ सौर्य बतास। जस्तो हामीले चाहिँ भान्सामा खाना पकाउँदै गर्दा दाउराहरू चुलोमा हाल्दाखेरि चाहिँ जब त्यो आगोको मुस्लो यताउति हल्लिन्छ, हो त्यो हल्लिने प्रक्रिया हाम्रो त आगोको मुस्लो भन्छौँ हामी, तर सूर्यमा के हुन्छ त्यहाँ चाहिँ ग्यासीय प्लाज्माहरू, चार्जयुक्त प्लाज्माहरू एक ठाउँबाट अर्को ठाउँमा, सूर्यको एउटा सतहबाट अर्को सतहमा यसरी दौडधुप गरिरहेका हुन्छन् र त्यसलाई हामी अब नेपालीमा हाम्रो भाषामा चाहिँ आगोको राप भन्न सक्छौँ। तर यसलाई सूर्यको के भन्छ त भन्दा साइन्टिफिक वर्ड छ यसमा सौर्य बतास अथवा सोलर विन्ड भनिन्छ है त। सोलर विन्ड भनिन्छ, सौर्य बतास चल्ने गर्छ। अब यो सौर्य बतासको फेरि स्पिड कति छ त, वेग कति हो त भन्दा 500 किलोमिटर पर सेकेन्ड स्क्वायर। हेर्नुहोस् है, भनेको यो 500 किलोमिटर पर सेकेन्ड स्क्वायरको गतिमा एक ठाउँबाट अर्को ठाउँमा यति फास्ट जान्छन्। तपाईँले मान्नुहोस् 500 किलोमिटर पर स्क्वायर भनेको बुलेट ट्रेन भन्छौँ, असाध्यै सबैभन्दा छिटो हिँड्ने ट्रेनहरूको स्पिड हो यो। यति छिटो चाहिँ चार्जयुक्त ग्यासीय आयनहरू, प्लाज्माहरू चाहिँ एक छेउबाट अर्को छेउमा सूर्यको गइरहेका हुन्छन्। तिनीहरूको गति यति हुन्छ, 500 किलोमिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने त्यसलाई हामी के भन्छौँ, सौर्य बतास अथवा सोलर विन्ड भनेर भनिन्छ है त। अब यसमा सौर्य बतासको भयो। सूर्यको आयु चाहिँ हाइड्रोजनमा निर्भर गर्छ। मैले तपाईँहरूलाई भने अब यो शिक्षक सेवा आयोगको यो प्रथम चरणको इक्जाम हो, यसमा साइन्सका त्यति धेरै डिपली कुराहरू सोध्दैन, तपाईँहरू आत्ति नै पर्दैन, तपाईँहरूलाई म एकदमै सजिलो बनाइदिन्छु। शिक्षक सेवा आयोगले त्यति धेरै गाह्रो पनि क्वेसनहरू गर्दैन। जस्तो मैले यहाँ चाहिँ तपाईँहरूलाई भने हाइड्रोजनकोमा निर्भर गर्छ। अब हाइड्रोजनमा किन निर्भर गर्छ भन्दा यो हाइड्रोजन ग्यासमा थर्मोन्युक्लियर रियाक्सन हुने गर्छ, जसले गर्दा सूर्यको ताप प्रकाश कन्टिन्यू आइरहन्छ। तर अब तपाईँले थर्मोन्युक्लियर रियाक्सन भनेको के हो त्यसको बारेमा डिटेल पढ्नु पर्दैन। यहाँ चाहिँ रियाक्सन मेकानिजम तपाईँहरूलाई सोध्दैन। तपाईँहरूलाई सोध्न सक्छ सौर्य बतासको गति कति हो, यसरी सोधिदिन सक्छ। त्यसपछि सूर्यमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ र कति पर्सेन्टेजमा छ भन्न सक्छ। हाइड्रोजन ग्यास पाइन्छ, 70% पर्सेन्टेज ग्यास रहेको छ। हिलियम पनि हुन्छ, तर हाइड्रोजनबाटै मेन हिलियमहरू बन्ने प्रक्रिया हुने भएको हुनाले त्यसलाई नै हामीले थर्मोन्युक्लियर रियाक्सन भन्ने हो। म तपाईँहरूलाई यसको मेकानिजम पनि यहाँ बुझाउँदिनँ किनभने यो तपाईँहरूलाई सोध्दैन है त। के कारणले ताप र प्रकाश आइरहन्छ भन्दा थर्मोन्युक्लियर रियाक्सन त्यो सकियो है त। सूर्यको रङ, अब तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा के हो भने हामीले यताबाट हेर्दाखेरि सूर्यलाई चाहिँ सेतो देख्छौँ, अथवा सेतो त होइन, खास त्यो चाहिँ कलरलेस भन्छ, व्हाइट कलर, व्हाइट भन्ने कलर हुँदैन भन्छ साइन्सले चाहिँ। अब कसैले फेरि व्हाइट कलर हुन्छ भन्छौँ है त। अब यसमा सूर्यको कलरको कुरा गर्ने हो भने के छ भने सूर्यमा सातैवटा रङ हुन्छन्। यदि नासाको फोटो हेर्नुहुन्छ भने म तपाईँलाई साइडमा देखाइदिन्छु, जुन चाहिँ नासा छ यो स्पेसको बारेमा बढी अध्ययन गर्ने अमेरिकाको यो एस्ट्रोनोमिकल अफिसै भनौँ, यसको इन्टरनेसनल्ली सबैभन्दा ठुलो अर्गनाइजेसन हो नासा। त्यसले रिसर्च गरे अनुसार सूर्यको प्रकाशको किरण चाहिँ उसले कस्तो भेटाएको छ भने यो इन्द्रेणी रङको हुन्छ, भनेको सातै रङ्ग हुन्छ, 7 कलर्स हुन्छ त्यसमा सूर्यमा। त्यसैले गर्दा हाम्रो आँखासम्म अथवा पृथ्वीसम्म चाहिँ सेतो कलर, सेतो मात्रै कलर, व्हाइट कलर मात्रै, यो व्हाइट कलर त होइन तर हाम्रो पृथ्वीमा आउने बेला चाहिँ व्हाइट कलर सेतो देखिने भएको हुनाले हामीले सूर्यलाई सेतो देख्छौँ। वास्तवमा सूर्य सेतो हुँदैन। सूर्यको रङ चाहिँ कस्तो हुन्छ? इन्द्रेणी रङको हुन्छ सूर्यको रङ चाहिँ, है त। अब यसपछि सूर्यको आकारको कुरा गर्दैछु साथीहरू। म सूर्यको आकारलाई तपाईहरुलाई म फोटो पनि देखाउँछु, तर मैले यहाँ चाहिँ एउटा सानो पिक्चर यसमा के छ भने यो सबैभन्दा बिचको भित्रपट्टिको पार्ट मैले जसलाई चाहिँ यस्तो डटेड लाइन राखेको छु, यो डटेड लाइनवाला चाहिँ कोर भन्छ है त। यो सबैभन्दा भित्रपट्टि हुन्छ, यसलाई कोर भन्छौँ हामी। र योभन्दा बाहिरपट्टिको अर्को तहलाई हामी रेडिएटिभ जोन भन्छौँ यसलाई। यो कोरभन्दा बाहिरपट्टि चाहिँ रेडिएटिभ जोन छ। यो रेडिएटिभ जोनभन्दा बाहिरपट्टिको एरियालाई चाहिँ कनेक्टिभ जोन भन्छौँ हामी। त्यसपछि यो बाहिरपट्टिको अथवा यो पोइन्ट, यहाँ चाहिँ कतिवटा पोइन्ट छ भन्नु होला भने यसमा चाहिँ जम्मा जम्मी 1 2 3 4 5वटा तहहरू रहेको छ। सबैभन्दा भित्री तह कोर, भित्रीभन्दा अलिकति बाहिरपट्टिको कोरभन्दा अलिकति बाहिरपट्टिको रेडिएटिभ जोन, रेडिएटिभ जोनभन्दा अलिकति बाहिरपट्टिको स्पेसलाई कनेक्टिभ जोन, यो कनेक्टिभ जोनभन्दा अलिकति बाहिरपट्टिकोलाई फोटोस्फियर भन्छ, यो फोटोस्फियरभन्दा बाहिर क्रोमोस्फियर हुन्छ। यसरी हेर्दा सूर्यमा पाँचवटा 1 2 3 4 5वटा तहहरू रहेका छन् भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। सूर्यको बारेमा यति धेरै इन्फर्मेसनहरू छन्, तर तपाईहरुलाई अब यो शिक्षक सेवा आयोगको वस्तुगत तर्फको आधारभूत कुराहरू मैले यहाँ राखेँ सूर्यको बारेमा। सूर्यमा सबैभन्दा कुन धेरै चिज हुन सक्छ, यसबाट पनि कुनै न कुनै कुराहरू तपाईहरुलाई क्वेसन फस्न सक्ने हुन्छ। जस्तो सूर्यको पिण्डकै कुरा, त्यसैगरी सूर्यको घनत्वको कुरा, त्यसपछि सूर्यमा सूर्यको भित्री तापक्रम, बाहिरी तापक्रम अथवा कोरको तापक्रम, सर्फेसको तापक्रम, त्यसैगरी यसमा कुन कुन विकिरणहरू हुन्छन् सूर्यमा भन्ने कुराहरू, त्यसैगरी यो सौर्य बतासको बारेमा, त्यसैगरी अर्को छ सौर्य बतासको गतिको बारेमा, हाइड्रोजन सूर्यको आयु केमा निर्भर गर्छ भनिदिन पनि सक्छ, हाइड्रोजन ग्यासमा निर्भर गर्छ, किनभने हाइड्रोजन ग्यासमा चाहिँ न्युक्लियर अथवा थर्मो न्युक्लियर चाहिँ रियाक्सन हुन्छ त्यहाँ हाइड्रोजन ग्यास को कारणले गर्दा यो कुरा भयो। त्यसपछि यसमा पाँचवटा तहहरू रहेका हुन्छन्, core, connective zone, radiative zone, connective zone अनि फोटोस्फियर र क्रोमोस्फियर। यसरी पाँचवटा तहहरू रहेका छन् भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई जानकारी राखेँ। यसको नोट बनाउनु होला साथीहरू। मैले योभन्दा अगाडि सौर्यमण्डलको बारेमा भनेको थिएँ, त्यसपछि अहिले सूर्यको बारेमा र केही जानकारीहरू लेखेँ। तपाईहरुले फोटो खिच्नु होला अथवा यसलाई नोट बनाउनु होला भिडियो पज गरेर। र यो कुराहरू चाहिँ अलिकति जर्नल नलेज, सामान्य ज्ञान टाइपले चाहिँ तपाईहरुले अध्ययन गर्नु होला, याद गर्नु होला, याद गर्नुपर्छ यो कुरा। फर्मुला म ग्रहहरूको चाहिँ फर्मुला बनाइदिनेछु। यसपछि हामी जान्छौँ ग्रहहरूतिर, तपाईहरुलाई सम्झिनको लागि सर्टकट फर्मुलाहरू पनि छ त्यहाँ। यसपछि शिक्षक साथीहरू एवं विद्यार्थी भाइबहिनीहरू, हामी ग्रहहरूको बारेमा अध्ययन गर्छौँ है त। ग्रह भनेको यसलाई प्लानेट भन्ने भन्छौँ हामी इङ्ग्लिसमा, तर यो वास्तवमा इङ्ग्लिसमा ग्रहको अर्थ अर्कै छ। आज तपाईहरुले एउटा नयाँ कुरा सिक्नुहुनेछ। पहिला हामी ग्रहको परिभाषा पढौँ। सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई ग्रह भनिन्छ। हेर्नुहोस् है, ग्रह हुनको लागि के हुनुपर्छ? सूर्यलाई परिक्रमा गरिएको हुनुपर्छ। अब आकाशीय पिण्ड भनेको छ विज्ञानले चाहिँ। अब तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ क्रिकेटको बललाई चाहिँ डल्लाहरू भने जस्तै आकाशीय डल्लाहरू भन्नुहोस्। अब ग्रह के अरे पिण्ड भन्दा पनि नेपाली भाषामा हामीले डल्लाहरू भन्न सक्छौँ। आकाशमा आकाशीय पिण्डहरूले यदि सूर्यको परिक्रमा गर्छन् भने त्यो सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई ग्रह भन्छौँ। सबैले सूर्यलाई परिक्रमा गर्दैनन्। हेलियोसेन्ट्रिक थ्योरीले सूर्य सेन्टरमा छ भन्छ, त्यो सेन्टरमा छ भनेको मात्रै हो। सेन्टर भन्नुको मतलब सबैलाई आफैतिर तानिरहेको छ है, यसले एउटा चाहिँ सञ्जाल बनाइरहेको छ भन्ने बुझिएको हो। तर ग्रह भनेको चाहिँ सूर्यलाई परिक्रमा गर्नु पर्यो। परिक्रमा गर्ने जम्मा 8वटा आकाशीय पिण्डहरू छन् जसलाई हामी ग्रह भन्छौँ है त। अब यसको बारेमा एकछिनपछि कुरा गर्छौँ हामी। ग्रहलाई अङ्ग्रेजीमा प्लानेट भनिन्छ। अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ प्लानेट लेखिन्छ। प्लानेट भनेको ग्रिक भाषामा त्यो PLANET planet भन्ने वर्ड छ नि, त्यो चाहिँ कहाँबाट आएको हो त? अब शब्द त इङ्ग्लिस भए पनि त्यसको अर्थ चाहिँ के रहेछ त? यसमा ग्रिक भाषामा छ। प्लानेट भनेको ग्रिक भाषामा घुमन्ते अथवा वन्डेरर भनिन्छ। हेर्नुहोस् है, ग्रहलाई एक्ज्याक्ट इङ्ग्लिसमा ट्रान्सफर गर्ने हो भने वन्डेरर हुन्छ। वन्डेरर भनेको घुमन्ते है त, नेपालीमा घुमन्ते भन्छौँ हामी। ग्रह भनेको चाहिँ वन्डेरर हो भने यो घुमन्ते भएको हुनाले अथवा घुमिराख्ने भएको हुनाले यसलाई चाहिँ ग्रिक भाषामा वन्डेरर भनिएको हो, नेपालीमा घुमन्ते, र लेख्दा चाहिँ हामी यसलाई प्लानेट लेख्छौँ। प्लानेटको मिनिङ चाहिँ वन्डेरर हो, तर प्लानेट भन्ने वर्ड चाहिँ के हो त? यो ग्रिक वर्ड हो, ग्रिक भाषाबाट ल्याएको हो है त। अब यसमा हामी अर्को कुरा के बुझ्नु पर्यो भने जस्तो आकाशमा जति पनि आकाशीय पिण्डहरू छन् सबैले सूर्यको परिक्रमा गर्दैन। आकाशमा भएका आकाशीय पिण्डहरू, एउटा कुरा तपाईँले के बुझ्नु होला भने सूर्यलाई पनि तारा भन्छ, पृथ्वीलाई पनि तारा भन्छ, तर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आकाशमा भएका जति पनि आकाशीय पिण्डहरू छन् हामीले देख्ने, राति अँध्यारोमा हामीले हेर्दाखेरि आकाशमा चहकिलो देखिन्छ हैन। त्यसै गरी चाहिँ हामीले फोटोहरू चित्रहरू जति पनि हेर्छौँ आकाशीय पिण्डहरूको, ती सबैलाई हामी ताराहरू भन्छौँ भने मध्यम खालको ताराको रूपमा पृथ्वीलाई पनि मध्यम खालको तारा भन्छ, सूर्यलाई पनि मध्यम खालको तारा भन्छ। अरू आकाशमा जति पनि देखिन्छन् नौलाखे तारा भन्छौँ हामी, सबै ताराहरू हुन्। तर ताराहरूको नेचर कस्तो हुन्छ भने ताराहरूले सूर्यलाई परिक्रमा गरेको चाहिँ होइन। हेर्नुहोस् है, सूर्यलाई परिक्रमा कसले गर्छ? ग्रहले गर्छ। अब ग्रह र ताराहरू अरू जुन हाम्रो भाषामा तारा भन्छौँ नि हामी, बेलुका हामी अँध्यारोमा देख्दाखेरि तारा भन्छौँ, तर सूर्य, पृथ्वी, चन्द्रमा पनि तारा हुन् है त। अब यो ताराहरू जति पनि छन् अरू ताराहरूले सूर्यको परिक्रमा गर्दैनन्। अरूको तुलनामा जसले सूर्यको परिक्रमा गर्छ ती ग्रह, ती आकाशीय पिण्डहरूको पोजिसन है त, स्थान के हुन्छ? परिवर्तन भइरहने हुन्छ, एकै ठाउँमा बस्दैनन्। सूर्यको परिक्रमा गर्नु पर्यो भने आफ्नो डिरेक्सन त चेन्ज भइरहन्छ, डिरेक्सन चेन्ज भएपछि लोकेसन पनि चेन्ज हुने भयो। भनेपछि ताराहरू एक ठाउँमा चाहिँ फिक्स्ड हुन्छन्, उनीहरूको स्थान फिक्स्ड हुन्छ, तर ग्रहहरूको सूर्यलाई परिक्रमा गर्ने भएको हुनाले यिनीहरूको पोजिसन के हुन्छ? चेन्ज भइरहन्छ। त्यसको अर्थमा चाहिँ यिनीहरूलाई घुमन्ते भनेको, ग्रिक भाषामा त्यसको अर्थमा चाहिँ यिनीहरूलाई घुमन्ते भनेको। घुम्ने भन्नाले चाहिँ आफ्नो केन्द्रबाट, आफ्नो जुन एक्सिस छ, आफ्नो हिँड्ने बाटो छ जुन, त्यो बाटो छोडेर, आफ्नो कक्ष छोडेर चाहिँ टाढा जाँदैनन्, फेरि त्यो एक ठाउँमा बस्दैनन् भन्ने अर्थमा हो है त। अब सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्, यिनीहरूको नाम यस प्रकार छ भनेर मैले लेखेको छु। तपाईँहरूले सुन्नुभएको होला र मैले पनि पढ्दाखेरि चाहिँ हामीले 9वटा ग्रहहरू भनेर पढेको हो। अब 9वटा ग्रहहरू पहिला चाहिँ यो जुन चाहिँ पृथ्वीमा जति पनि चाहिँ खगोलविदहरू छन्, एस्ट्रोनोमरहरू छन्, अन्तरिक्षी विज्ञहरू छन्, उनीहरूले चाहिँ अब पृथ्वीमै बसेर अनुमान गरेको कुरा थियो। यम ग्रह पनि ग्रह हो भनेर विश्वास गरिएको थियो, पाठ्यपुस्तकमा त्यही लेखियो, हामीले त्यही पढ्यौँ, त्यही पढाउनु भयो सरहरूले। तर वास्तवमा अहिलेको मोडर्न टेक्नोलोजीमा विभिन्न इक्विपमेन्टहरू आए, टेक्नोलोजीहरू आए, हामी मङ्गल ग्रहमै गएर अध्ययन गर्न सक्छौँ। जस्तो पृथ्वीको बारेमा अझै विस्तृत अध्ययन गर्न मङ्गल ग्रहमा गयो भयो, मङ्गल ग्रहभन्दा अझ बुध ग्रहमा गयो भने, किनभने नजिकको ग्रह भनेको पृथ्वीको बुध ग्रह हो, शुक्र ग्रह हो, अनि शुक्र ग्रहमा गयो भने पृथ्वीको बारेमा झन् धेरै जानकारी पाइन्छ। यस्तो टेक्नोलोजी आएको बेलामा साइन्टिस्टहरूले अध्ययन गर्दा अथवा खगोलविदहरूले अध्ययन गर्दा चाहिँ वास्तवमा यम ग्रहले सूर्यको परिक्रमा गरेको होइन रहेछ। सूर्यको परिक्रमा गर्नुपर्छ ग्रह हुनको लागि, उपग्रह हुनको लागि फेरि ग्रहको परिक्रमा गर्नुपर्छ। चन्द्रमा ग्रहमा पर्दैन, किन भन्दा चन्द्रमाले त सूर्यलाई परिक्रमा नगरेर पृथ्वीलाई परिक्रमा गर्छ, त्यही भएर हामीले चन्द्रमालाई पृथ्वीको उपग्रह भन्छौँ है त। उपग्रह भनेको ग्रहलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरू हुन्। अब ग्रह भनेको सूर्यलाई परिक्रमा गर्ने आकाशीय पिण्ड हुन्, उपग्रह भनेको चाहिँ फेरि ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्ड हुन्। अब सूर्य चाहिँ मेन भयो, मुख्य केन्द्र भनेको सूर्य भयो। सूर्यलाई परिक्रमा गर्ने 8वटा ग्रहहरू यिनीहरू हुन् भने यी 8वटा ग्रहहरूलाई हामी ग्रह भन्छौँ भने यिनीहरूलाई परिक्रमा गर्ने अरू हुन्छन्, फेरि हामी अध्ययन गर्छौँ त्यसको पनि, तिनीहरूलाई हामी के भन्छौँ? उपग्रह भन्छौँ। हेर्नुहोस् है, तपाईँले पढ्नु भएको छ बुध ग्रह, यसलाई इङ्ग्लिसमा मर्क्युरी, शुक्र ग्रह भेनस, पृथ्वी अर्थ, मङ्गल मार्स, बृहस्पति जुपिटर, शनि स्याटर्न, अरुण युरानस, वरुण भेनस, सरी वरुण चाहिँ नेप्ट्युन है, यसको नाम चाहिँ नेप्ट्युन, वरुणलाई हामी नेप्ट्युन भन्छौँ है त। यो 8वटा ग्रहहरू, तपाईँहरूले 8वटा ग्रहहरूको नाम कण्ठ गर्न अथवा याद गर्नै धेरै साथीहरूलाई गाह्रो हुन्छ, त्यही भएर मैले एउटा फर्मुला बनाइदिएको छु। यो सूत्र अनुसार तपाईँले याद गर्नुहोला, सजिलो छ। यो चाहिँ नामहरू भए, यो नामहरू मैले एउटा सिक्वेन्समा लेखेको छु। यसको पनि अर्डर एउटा, यसको पनि एउटा अर्डर छ र त्यो अर्डरको पनि काम छ। हेर्नुहोस् है, यो अगाडिको बुधदेखि वरुणसम्म चाहिँ के को आधारमा लेखिएको छ त भन्दा यसलाई सूर्यबाट नजिकदेखि टाढासम्मको आधारमा लेखेको छ। हेर्नुहोस् है, अब तपाईहरुले दुईटा सिक्वेन्स याद गर्नुपर्ने हुन्छ। एउटा त आठैवटा ग्रहले सूर्यलाई परिक्रमा गर्छन् भने कसैले नजिकबाट गर्ने होला, कसैले अलि टाढाबाट गर्ने होला, अर्कोले अलि टाढाबाट गर्ने होला। भनेपछि त तिनीहरूको दूरी त टाढा छ नि, सूर्यबाट नजिकदेखि टाढा हुँदै गएका छन् ती ग्रहहरू। भनेपछि यिनीहरूलाई एउटा सिक्वेन्समा अध्ययन गर्नुपर्ने हुन्छ। सूर्यको दूरीको हिसाबले सूर्यको नजिकदेखि टाढासम्मको एउटा सिक्वेन्स याद गर्नु पर्यो आठवटा ग्रहहरू। अर्को आकारको हिसाबले है त, ग्रहहरूमा पनि ठुलो ग्रह, सानो ग्रह, अझै अलिकति बिचको मध्यम खालको ग्रह, अथवा पृथ्वीको आकार कत्रो, यी यावत कुराहरू चाहिँ कुन पोजिसनमा पर्छ पृथ्वीको आकार, यी यावत कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मैले दुईटा कुरा तपाईहरुलाई सिकाउँछु अब यहाँनिर। दूरीको आधारमा सूर्यबाट नजिकदेखि टाढासम्म ग्रहहरू कसरी याद गर्ने, एउटा सूत्र लेखेको छु मैले, नेपाली र इङ्ग्लिस दुईटैमा छ यो। यो सूत्र नेपालीमा जुन साथीहरूले बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भन्न जान्नुभएको छ, उहाँहरूले चाहिँ दूरीको हिसाबले कसरी याद गर्नु होला भने मैले यहाँ एउटा वर्ड लेखेको छु, बुढी सुकुटी पकाऊ म वृक्षारोपण सकाएँ अब। हेर्नुहोस् है, एउटा कोड, अब यो एउटा वाक्य हो, एउटा शब्द हो भनौँ होइन, यसलाई चाहिँ यो सेन्टेन्सलाई याद गर्नु होला, बुढी सुकुटी पकाऊ म वृक्षारोपण सकाएँ अब। सम्झिनुहोस् के भन्दा कुनै व्यक्ति चाहिँ घरमा बुढीले चाहिँ खाना पकाइरहेको छ, बुढा चाहिँ रुख रोप्न गएको छ जङ्गलमा, बुढीले फोन गर्यो, ल बुढा खाना पाक्यो आऊ खान भन्यो, बोलायो। अनि बुढोले चाहिँ जवाब दियो, बुढी वृक्षारोपण सकिया छैन, बुढी सुकुटी पकाऊ, पहिला चाहिँ वृक्षारोपण सकिया छैन, म काम गर्दैछु, बुढी सुकुटी पकाऊ म वृक्षारोपण सकाएँ अब भनेर चाहिँ उसले उत्तर दिएको सम्झिनुहोस्। यी सबै शब्दको अगाडिबाट चाहिँ ग्रहहरूको नाम आउँछ। हेर्नुहोस् है, बुढीको बुबाट बुध ग्रह, अनि सुकुटीको सुबाट शुक्र ग्रह, पकाउको पबाट पृथ्वी, हेर्नुहोस् है प्री नै छैन तर पलाई प्री बनाउन सकिन्छ, पकाउबाट पृथ्वी, मबाट मङ्गल, यो मको पनि अर्थ छ, वृक्षारोपणको वृबाट बृहस्पति, सकाउको सबाट शनि, अनि अबको दुईटै अक्षर लिनु होला है, अबाट अरुण अनि बबाट वरुण। यसरी हामीले नेपालीमा याद गर्न सक्छौँ। बुढीको बुबाट बुध, सुकुटीको सुबाट शुक्र, पकाउको पबाट पृथ्वी, मको मबाट मङ्गल, वृक्षारोपणको वृबाट बृहस्पति, सकाउको सकाएको सबाट शनि र अबको अबाट अरुण अनि बबाट वरुण। यसरी याद गर्नुभयो भने तपाईले कुन ग्रह अगाडि कुन ग्रह पछाडि तपाईले थाहा पाइहाल्नुहुन्छ। बुढी सुकुटी भन्यो भने सुकुटी कहाँनिर छ, दोस्रोमा छ, बुढी सुकुटी पकाउ, यसरी आफैले थाहा पाउन सक्नुहुन्छ कुन पोजिसनमा कुन ग्रह पर्छ भन्ने कुरा है त। अब इङ्ग्लिसमा पढ्ने साथीहरू जसलाई चाहिँ इङ्ग्लिसमा ग्रहको नाम थाहा छ, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune भनेर पढ्नुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु होला भने इङ्ग्लिसमा my very educated mother, हेर्नुहोस् है, my very educated mother, यो दुईटा पार्ट हो, यताको छुट्टै हो है। My very educated mother join to Sunday with umbrella, यहाँ एउटा वर्ड छुटेको छ साथीहरू यसमा, my very educated mother join to Sunday with umbrella in Nepal. हेर्नुहोस् है, यो कोड चाहिँ तपाईहरुले याद गर्नुपर्ने छ है त। यो कोड तलको इङ्ग्लिसमा यति वर्ड, यहाँबाट माईबाट यो लास्टको नेपालसम्म तपाईहरुले याद गर्नुपर्ने छ है त, देखिरहेछ नि है। अब my very educated mother join to Sunday with umbrella in Nepal, सबै ग्रहको नाम कहाँबाट आउँछ त भन्दा यो माईको एमबाट आउँछ, भेरीको भीबाट आउँछ, एजुकेटेडको ईबाट आउँछ, मदरको एमबाट आउँछ, जोइनको जेबाट आउँछ, यो टूबाट आउँदैन, मैले गोलो लगाइदिन्छु, सन्डेको एसबाट आउँछ, अनि विथबाट पनि आउँदैन, यो वाक्य बनाउनलाई ल्याइएको हो, अम्ब्रेलाको युबाट आउँछ, यो इनबाट पनि आउँदैन र नेपालको एनबाट आउँछ। अब सम्झिनलाई के सम्झिनु पर्यो भने एउटा बच्चाको आमा विदेश जानुभएको छ, उसलाई छाता ल्याएर आउँदै हुनुहुन्छ नेपालमा है त, मेरो मम्मीले छाता ल्याउँदै हुनुहुन्छ भन्छ, उसले मम्मीको प्रशंसा गर्छ, my very educated mother join to Sunday with umbrella in Nepal, छाता ल्याएर नेपाल आउँदै हुनुहुन्छ, मलाई छाता मनपर्छ भन्ने टाइपको एउटा वर्ड छ। माईको यामले के देखाउँछ हेर्नुहोस् त, माईको यामले मर्क्युरी, अगाडिको याम, यसमा दुईटा याम छ है साथीहरू, अगाडिको यामले मर्क्युरी, पछाडिको यामले चाहिँ मार्स है त, अगाडिको यामले मर्क्युरी, पछाडिको यामले मार्स। यो सूत्रमा फेरि है पछाडिको आकारको हिसाबमा फेरि उल्टो हुन्छ। अगाडिको एमले मार्स देखाउँछ भने पछाडिको एमले मर्क्युरी देखाउँछ। अहिलेलाई हामी के बुझौँ, अगाडिको एमले बुध मर्क्युरी, पछाडिको एमले मार्स। भेरीको भीले भेनस, एजुकेटेडको ईले अर्थ, मदरको एमले मार्स, अनि जोइनको जेले जुपिटर, सन्डेको एसले स्याटर्न, अनि अम्ब्रेलाको युले युरानस, अनि नेपालको एनले नेप्ट्युन। यसरी हामीले ग्रहहरूको नाम नेपाली र इङ्ग्लिस दुईटैमा पढ्न सक्छौँ। अब यसमा कन्फ्युजन त्यही हो, दुईटा एम छ, अगाडिको एमले दूरीको हिसाबमा चाहिँ यही हो सिक्वेन्स, दूरीको हिसाबमा यही हो भने फर्स्ट पहिलो ग्रह भने नै के हो, बुध हो। बुध चाहिँ पहिलो मर्क्युरी ग्रह भएको हुनाले पहिलो एमबाट चाहिँ एम नै आउँछ, सूर्यको नजिक बुध ग्रह नै छ, त्यही भएर यो अगाडिको एमबाट मर्क्युरी, मदरको एमबाट चाहिँ हामीले मार्स भनेर यो सूर्यबाट दूरीको हिसाबले टाढादेखि सरी नजिकदेखि टाढासम्मको ग्रहहरूको नाम भयो। अब अर्को एउटा सिक्वेन्स तपाईँले याद गर्नुपर्ने के छ भने आकारको हिसाबमा कुन ग्रह ठुलो छ, कुन ग्रह चाहिँ सानो छ है त। मैले यहाँ चाहिँ आकारमा ठुलोदेखि सानो ग्रह याद गर्ने एउटा रोमन कोड बनाएको छु है त। रोमन कोड भनेको तपाईँहरूले हामीले टाइप गर्दा चाहिँ साथीलाई भन्दा HELLO hello के छ के छ भन्यो भने इङ्ग्लिसमा के छ यस्तो लेखिदिन्छौँ हामी, हो के छ। अनि खाना खायो खाना खायो भन्दाखेरि चाहिँ KHANA खाना भयो, VAYO भयो, यसरी लेखेको जस्तै यो त रोमन कोड हो, हामीले यसलाई रोमनमा लेखेको हो। यही कोड चाहिँ मैले एउटा कोड बनाएको छु है त। यो कोड चाहिँ के याद गर्नु पर्यो भने सबैभन्दा अगाडि ठुलो ग्रहको नाम आउँछ, ठुलो ग्रहको, त्यसपछि लास्टमा सानो ग्रहको है त। यसको लागि एउटा कोड छ जीवन साथी, हेर्नुहोस् है, JEEVAN जीवन, SATHI साथी, UNI उनी, NAI नै, ENAR इनार, VITRA भित्र, MACHHA माछा, MARNA मार्न। अब याद गर्नुहोस्, जीवन साथी उनी नै इनारभित्र माछा मार्न, जीवन साथी उनी नै इनारभित्र माछा मार्न। कसैको बुढी चाहिँ इनारभित्रै माछा मार्न गयो, उसले भन्यो जीवन साथी उनी नै इनारभित्र माछा मार्न भनेपछि जीवनको जेबाट जुपिटर। हेर्नुहोस् त सबैभन्दा ठुलो ग्रह कुन हो? जुपिटर। जुपिटर भनेको के हो? बृहस्पति। हेर्नुहोस् है, अलिअलि इङ्ग्लिसमा पनि थाहा पाउनु पर्ने हुन्छ, यसको नेपाली कोड बनाएको छैन मैले, तपाईँले आफैले बनाउनु होला है त। नेपालीमा यो ठुलोदेखि सानोसम्म आफैले बनाउन सक्नुहुन्छ। मैले यहाँ चाहिँ एउटा टेक्निक मात्रै दिएको छु। जीवनको जेबाट जुपिटर, साथीको एसबाट स्याटर्न, स्याटर्न भनेको शनि है त, अनि उनीको युबाट युरानस, युरानस भनेको अरुण है त, त्यसपछि नैको एनबाट नेप्ट्युन, नेप्ट्युन भनेको लास्टको वरुण है, अनि इनारको ईबाट अर्थ पृथ्वी, पृथ्वी आकारको हिसाबमा कति नम्बरमा पर्यो? यो जे 1 number, S 2 number, you 3 number, N 4 number, E 5 number, भी 6 नम्बर, एउटा एम दुईटा एम चाहिँ लास्टमा आउँछ है त। भनेको जेबाट जुपिटर, एसबाट स्याटर्न, युबाट युरानस, एनबाट नेप्ट्युन, ईबाट अर्थ, त्यसपछि भीबाट भेनस, अनि अगाडिको एमबाट चाहिँ यो अगाडिको एमबाट चाहिँ के आउँछ भन्नु होला भने यस्तो गरौँ, दूरीको आधारमा पहिलो एम, फर्स्ट एम भनेको मर्क्युरी, हेर्नुहोस् है, MERCURY Mercury first, second एमबाट मार्स। अब पछाडिको आकारको हिसाबमा उल्टो गराइदिनु होला, मार्स ठुलो छ मर्क्युरी सानो छ भनेपछि पहिलो एमबाट चाहिँ के आउँछ यसमा? अब पहिलो एमबाट आउँछ मार्स, त्यसपछि आउँछ मर्क्युरी। भनेको यो जेएसभी, सरी जीवनको जे, साथीको एस, उनीको यु, अनि नैको एन, इनारको ई, भित्रको भी, माछाको एम, अनि मार्नको एम, पछाडिको दुईटा लास्ट एम छ, त्यो दुईटा एम चाहिँ सम्झिनु होला। यसरी हामीले चाहिँ आकारको हिसाबले पनि थाहा पाउन सक्छौँ। यो पहिलो ग्रह सम्झिनलाई सजिलो छ, पहिलो मर्क्युरी हो, हेर्नुहोस् बुध ग्रह, यो नजिक पर्छ भने सबैभन्दा टाढा के अरे साइजमा सानो पनि यही हो, सबैभन्दा सूर्यको नजिक पनि छ, सानो ग्रह पनि हो, सबैभन्दा सानो ग्रह र नजिकको ग्रह मर्क्युरी। आकारको हिसाबमा यो अगाडि आउँछ, सरी आकारको हिसाबमा यो पछाडि आउँछ, यसको नाम लास्टमा, किनभने आकार सानो छ। दूरीको हिसाबमा सबैभन्दा पहिला आउँछ किनभने सूर्यको सबैभन्दा नजिक छ। यसरी हामीले यसको बारेमा अध्ययन गर्छौँ। अब यम ग्रहलाई हटाइसक्यो, हाम्रो यम ग्रह छैन, साथीहरूलाई कन्फ्युजन होला, मैले भनिसकेँ किन हटायो भन्दा यम ग्रहले सूर्यको परिक्रमा गरेको थिएन वास्तवमा, त्यो भएको हुनाले यम ग्रहलाई हाम्रो यो ग्रहहरू प्लानेटको ग्रुपबाट आउट गरेको है त। यसपछि हामी के गर्छौँ, यी प्रत्येक ग्रहहरूको बारेमा डिटेल स्टडी गर्छौँ, कुन ग्रहमा कस्तो खालको इन्भाइरोमेन्ट छ, के के छ भन्ने कुरा चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यसको बारेमा जान्छौँ। सबैभन्दा पहिला हामी बुध ग्रहको बारेमा पढ्छौँ। तपाईँहरूले यो फोटो खिच्नु होला अथवा भिडियो पज गर्नु होला, मैले छोडिदिएको छु, यसलाई स्क्रिनसट अथवा भिडियो पज गरेर यसलाई नोट बनाउनु होला साथीहरू, नोट बनाएर पढ्नु होला। यो चाहिँ जनरल नलेज, सामान्य ज्ञान टाइपको हो। यसको लागि फर्मुला आवश्यक पर्ने, फर्मुला बनाउन मिल्ने ठाउँमा चाहिँ म तपाईहरुलाई फर्मुला बनाइदिनेछु है त। यसपछि हामी जान्छौँ बुध ग्रहको बारेमा। यसपछि शिक्षक साथीहरू र विद्यार्थी भाइबहिनीहरू, हामी बुध ग्रहको बारेमा पढ्दैछौँ। बुध ग्रहको केही कुराहरू आज हामी योमा सिक्नेछौँ। सौर्यमण्डलको सबैभन्दा सानो र सूर्यबाट नजिकको ग्रह, मैले पहिला नै भनिसकेँ, सबैभन्दा सानो ग्रह र सबैभन्दा टाढाको ग्रह है त, सरी सबैभन्दा नजिकको ग्रह र सबैभन्दा सानो ग्रह। सबैभन्दा नजिक बुध नै छ, सबैभन्दा सानो पनि बुध ग्रह नै छ। मैले यहाँ एउटा चित्र बनाएको छु, यो सूर्य हो। सूर्यलाई परिक्रमा गर्ने सबैभन्दा पहिलो ग्रह नै के हो त? बुध ग्रह हो। हेर्नुहोस् है, यो बुध ग्रहले के गर्छ? बुध ग्रह चाहिँ सूर्यको वरिपरि यसरी घुम्ने गर्छ भने आफू पनि आफ्नो अक्षमा, सूर्यको कक्षमा, कक्ष भनेको अर्का, सूर्यको बाटोलाई कक्ष भन्ने, आफ्नो बाटोलाई के भन्ने? अक्ष भन्ने। आफ्नो अक्षमा एकपटक घुम्छ भने सूर्यको कक्षमा पनि एकपटक घुम्छ। भनेको मतलब यसको चाहिँ सूर्यलाई परिक्रमा गर्ने सबैभन्दा पहिलो ग्रह भन्ने सम्झौँ है त, सानो ग्रह र सबैभन्दा नजिकको ग्रह। पश्चिमी आकाशमा पहिला हामी यहाँ हेरौँ, नाङ्गो आँखाले वा टेलिस्कोप बिना देख्न गाह्रो हुन्छ। सूर्यको नजिक छ, अब पृथ्वी त बुध शुक्र पृथ्वी, पृथ्वी त तेस्रो नम्बरमा पर्छ भनेपछि पृथ्वीबाट त अझै टाढा छ, यो सूर्यबाट नै सानो छ भने यो त पृथ्वीबाट पनि झन् सानो देखि, सूर्यको नजिक छ, पृथ्वीको टाढा छ। यहाँ चाहिँ बुधपछि शुक्र ग्रह यहाँनिर आउँछ, शुक्रपछि बुध, शुक्रपछि बल्ल पृथ्वी आउँछ। यो शुक्र ग्रह हो, यो चाहिँ के हो? पृथ्वी हो। भनेपछि यो ग्रहलाई यसले पनि सूर्यलाई परिक्रमा गर्छ, यसले पनि सूर्यलाई परिक्रमा गर्ने हुन्छ। हेर्नुहोस् है, यसरी ग्रहहरू लाइन लागेको हुन्छन्। अब नाङ्गो आँखाले यसलाई देख्न सकिँदैन, कारण के हो भने यो एकदमै सानो छ, आकारमा सबैभन्दा सानो, सूर्यको नजिक भए पनि आकारमा सानो छ, त्यही भएर हामीले नाङ्गो आँखाले देख्दैनौँ, यसलाई टेलिस्कोप लाएर मात्रै हेर्न सकिन्छ, बिना टेलिस्कोप यसलाई देख्न सकिँदैन। पश्चिमी आकाशमा सूर्योदय हुनु पूर्व, हेर्नुहोस् है, सूर्योदय हुनु पूर्व भनेको कि सूर्य उदाउनुभन्दा पहिला वा सूर्य अस्ताएपछि, सूर्यास्तपछि छोटो समयका लागि देखिन्छ। यो चाहिँ के हुन्छ भने पश्चिमपट्टिको आकाशमा है त, पूर्व हाम्रो चाहिँ अहिले म यता फर्किरहेको बेला यता पूर्व, अनि त्यसपछि यता पश्चिम, यता पूर्व, यता पश्चिम, यता उत्तर, यता दक्षिण छ, म फर्किरहेको भनेपछि पश्चिमी आकाशमा पूर्व पश्चिम, पश्चिमी आकाशमा सूर्य उदाउनुभन्दा पहिला कि सूर्य अस्ताएपछि है त, सूर्य अस्ताएपछि अथवा सूर्य उदाउनुभन्दा पहिला एकछिनको लागि देखिने हो, केही समयको लागि चाहिँ पश्चिमी आकाशमा यसलाई देख्न सकिन्छ। यस ग्रहको वायुमण्डल र उपग्रह छैन। अब ग्रहहरू पढ्दैछौँ भने उपग्रहको पनि आउँछ यसपछि। उपग्रह भनेको फेरि ग्रहलाई परिक्रमा गर्ने हुन्छन्, भनेपछि बुध ग्रहको उपग्रह छ कि छैन त भन्दा उपग्रह छैन, भनेको बुध ग्रहलाई चक्कर लगाउने, परिक्रमा गर्ने अरू कुनै उपग्रह पनि छैनन्। यसको वायुमण्डल पनि छैन। हेर्नुहोस् है, वायुमण्डल भनेको चाहिँ जस्तो पृथ्वीमा हाम्रो वायुमण्डलमा carbon dioxide gas, oxygen, nitrogen, त्यसै गरी आर्गन जस्ता विभिन्न ग्यासहरू रहन्छन् भने हाम्रो पृथ्वीको वायुमण्डल छ। पृथ्वीको वायुमण्डल भएको हुनाले वर्षा हुन्छ, मौसम परिवर्तन हुन्छ। तर यो बुध ग्रहको चाहिँ के छैन त? वायुमण्डल पनि छैन, उपग्रह पनि छैनन् है त। यसको उपग्रह पनि एउटा पनि छैन। यसको सतहमा क्रेटर मात्रै छ। क्रेटर भनेको तपाईलाई फोटोमा देखाउँछु म। अब यो क्रेटर भनेको पृथ्वीमा ढुङ्गा, माटो र पानी, यो तिनवटा चिजहरू छ। अब रुखहरू त छुट्टै कुरा भयो, तर धेरै मात्रामा के छ पृथ्वीमा? ढुङ्गा, माटो छ, त्यसपछि पानी। भनेपछि बुध ग्रहमा के छ त? माटो ढुङ्गा त होइन, के छ? क्रेटर छ। क्रेटर भनेको विभिन्न प्रकारका धातुहरूको मिश्रण, मिश्रित भनिन्छ। एकदमै स्ट्रङ मास हो यो, स्ट्रङ टाइपको एउटा मेटेरियल पाउँछ जसलाई हामी क्रेटर भन्छौँ। क्रेटर मात्रै छ बुध ग्रहमा। यो ग्रह सूर्यबाट 5.8 into 10 to the power 7 kilometer टाढा छ। हेर्नुहोस् है, सूर्यबाट यो सूर्य हो भने सूर्यदेखि यो ग्रहसम्मको दूरी कति छ?
5.8 into 10 to the power 7 kilometer छ, टाढा छ। यसको व्यास भनेको यो ग्रहको, यदि यो ग्रहलाई मैले यस्तो गोलो बनाएँ भने यो ग्रहको एउटा छेउदेखि अर्को छेउसम्मको जम्मा दूरी कति छ, यसलाई व्यास भन्छौँ। त्यसको आधा चाहिँ के हुन्छ, अर्धव्यास हुन्छ। भनेको यसको कति छ टोटल व्यास, यहाँ छ 4851 किलोमिटर, भनेको 4851 किलोमिटर चाहिँ यसको व्यास छ। त्यसपछि यसले अरू ग्रहभन्दा छिटो, हेर्नुहोस् है, यसले अरू ग्रहभन्दा छिटो 88 दिनमा सूर्यको एक परिक्रमा गर्छ। भनेको टाढा हुने मान्छेलाई त मानौँ यो म अहिले सुट गरिरहेको भिडियोको अथवा यो घरको चाहिँ अहिले मानौँ म बसिरहेको ठाउँबाट कसैले चक्कर लगाउन थाल्यो भने नजिकैबाट चक्कर लगाउने मान्छेले त छिटो लगाउँछ, अलि टाढाबाट 1 किलोमिटर टाढाबाट चक्कर लगायो भने अझ धेरै समय लाग्छ नि। हो, त्यही भएर चाहिँ नजिकको ग्रहलाई कम समय लाग्छ चक्कर लगाउन, सूर्यको परिक्रमा गर्ने भएको हुनाले बुध ग्रहलाई छोटो हुन्छ। हेर्नुहोस्, बुध ग्रहले छिटो चक्कर लगाउँछ, शुक्र ग्रहले त्योभन्दा अलिकति धेरै टाइम लगाउँछ, पृथ्वीले अझै धेरै टाइम लगाउँछ किनभने पृथ्वी अझै टाढा छ। भनेपछि यसलाई कति दिन लाग्ने चाहिँ हेर्नुहोस् त, 88 दिनमा सूर्यको एक परिक्रमा गर्छ। सूर्यको एक परिक्रमा गर्न पृथ्वीलाई कति लाग्छ? 365 दिन। 365 दिनलाई हामी के भन्छौँ? एक वर्ष भन्छौँ भने बुध ग्रहमा एक वर्ष भने कति दिन हुने रहेछ त? 88 दिनको एक वर्ष। हेर्नुहोस् त, यसरी हामीले चाहिँ हेर्न सक्छौँ। 88 दिनमा सूर्यको एक परिक्रमा गर्दछ भने आफ्नो अक्षमा 59 दिनमा एक पटक घुम्छ। हाम्रो पृथ्वी चाहिँ के हुन्छ, एक चक्कर लगाउन 24 घन्टा लाग्छ आफ्नो अक्षमा, होइन? एक चक्कर लगाउन 24 घन्टा लाग्छ भने यसलाई चाहिँ यसमा बढी लाग्ने रहेछ दिनमा चाहिँ, भनेको आफ्नो कक्षमा धेरै समय लाग्ने अनि सूर्यको कक्षामा घुम्न चाहिँ यसलाई कम समय लाग्ने रहेछ है त। अब अर्को छ यसको, यस ग्रहको तापक्रम 427 डिग्री सेल्सियसदेखि 170 डिग्री सेल्सियससम्म हुन्छ। हेर्नुहोस् है, अब वायुमण्डलै छैन भनेपछि त कुनै पनि जीवित प्राणीहरू बाँच्ने सम्भावना छैन यो ग्रहमा। र अर्को कुरा तापक्रम पनि उच्च छ, 170 देखि 427 भनेको त एक्सट्रिम टेम्परेचर हो। यो ग्रहमा तापक्रम उच्च छ, वायुमण्डल छैन र सूर्यको नजिक छ। तापक्रम बढी हुनुको अर्को कारण के हो? सूर्यको नजिक छ। त्यो भएको हुनाले यो ग्रहमा जीवित प्राणीहरूको लागि उपयुक्त वातावरण छैन भनेर भनिएको छ है त। बुध ग्रह, मर्क्युरी ग्रह। यसको समरी के हो भने सबैभन्दा सानो ग्रह हो। यसको ग्रह यसको थाहा पाउनु होला, सबैभन्दा सानो, सबैभन्दा नजिकको। अब काम लाग्ने कुराहरू तिनै हुन्। सबैभन्दा सानो छ, सबैभन्दा नजिक छ। त्यसपछि यो ग्रहमा वायुमण्डल छैन, यसको उपग्रह पनि छैन। यसलाई सूर्यको एक चक्कर लगाउन कति 88 दिन लाग्छ। आफ्नो अक्षमा घुम्नको लागि आफ्नो अक्षमा, सूर्यको कक्षमा 88 दिन, आफ्नो अक्षमा कति 59 दिन लाग्छ भन्ने कुरा याद गर्नु पर्यो। यसमा तापक्रम धेरै छ, 170 देखि कति 427 डिग्री सेल्सियस तापक्रम लाग्छ। पश्चिमी आकाशमा सूर्य उदाउनुभन्दा पहिला र सूर्य अस्ताइसकेपछि केही बेरको लागि पश्चिमी आकाशबाट हामीले यसलाई टेलिस्कोपबाट हेर्न सक्छौँ, तर नाङ्गो आँखाले हेर्न सक्दैनौँ। यी कुराहरू चाहिँ हामीले बुध ग्रहको बारेमा जान्नुपर्ने हुन्छ है त। यसपछि हामी शुक्र ग्रहको बारेमा जान्छौँ। यसपछि हामी शुक्र ग्रहको बारेमा केही जानकारी लिन्छौँ। शुक्र ग्रह जसलाई हामी इङ्ग्लिसमा भेनस भन्छौँ। यो भेनस प्लानेटको बारेमा पढ्दा यो सूर्य छ, हेर्नु होला है, यहाँनिर फोटो मैले सानो देखाएको छु। यो सूर्य हो। सूर्यको सबैभन्दा नजिक बुध, बुधभन्दा अलिकति पर शुक्र, शुक्रभन्दा अलिकति पर पृथ्वी। अब शुक्र ग्रहको बारेमा पढ्दैछौँ। यो पृथ्वीको नजिक छ, हेर्नुहोस् त, शुक्र ग्रह पृथ्वीको नजिक छ, त्यसैले गर्दा यसलाई पृथ्वीको नजिकको ग्रह। यसको आकार र पिण्ड पृथ्वीको जत्रै भएकाले यसलाई पृथ्वीको जुम्ल्या ग्रह अथवा ट्विन प्लानेट पनि भनिन्छ। भनेको मतलब यसो हेर्दाखेरि चाहिँ शुक्र ग्रह पृथ्वीको नजिक मानिन्छ। यो चाहिँ सूर्य, मार्कर सूर्य हो भने यहाँनिर बुध, यहाँनिर शुक्र, यहाँनिर पृथ्वी, यहाँनिर मङ्गल ग्रह छ। भनेको पृथ्वीको वरपर कुन ग्रह छन्? शुक्र र मङ्गल ग्रह छन्। भनेपछि सबैभन्दा नजिकको ग्रह मानिन्छ शुक्र ग्रहलाई। मङ्गल ग्रह पनि हो, हुन त अहिलेलाई शुक्र ग्रह चाहिँ नजिकको ग्रह हो। तर एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने तपाईँले याद गर्नुपर्ने इक्जामको लागि यसमा सटिक कुरा सोधिन सक्छ। पृथ्वीको जुम्ल्या ग्रह अथवा ट्विन प्लानेट भनेर कसलाई भनिन्छ भनेर सोध्न सक्छ। यो शुक्र ग्रह नै हो। कारण के हो त भने शुक्र ग्रहको आकार र पिण्ड पृथ्वीको जत्रै छ भनेर विश्वास गरिन्छ र त्यो देखिन्छ पनि, एक्सपेरिमेन्टको आधारमा हेर्ने हो भने देखिन्छ पनि। त्यसैले गर्दा यो शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्या, नेपालीमा इङ्ग्लिसमा ट्विन प्लानेट, हामीले ट्विन्स बेबी भन्छौँ। तपाईँहरूको कतिजनाको यो भिडियो हेर्दा हेर्नुहुने सर म्याडमहरूको जुम्ल्या बच्चा नि हुनसक्छ। ट्विन प्लानेट भनिन्छ है त, ट्विन बेबी होइन, ट्विन प्लानेट है त। पृथ्वीको ट्विन प्लानेटको हो त शुक्र ग्रह है त। यसपछि हामी जान्छौँ सबैभन्दा चहकिलो ग्रह हो यो, एकदम ब्राइट, यसको लाइट चाहिँ ब्राइट देखिन्छ हेर्दाखेरि, चहकिलो ग्रह हो। बेलुका पश्चिमी आकाशमा हेर्नुहोस् है, बेलुका पख चाहिँ 5 बजेभन्दा पछाडि बेलुका पश्चिमी आकाशमा र बिहान पूर्वी आकाशमा केही बेरको लागि देखिन्छ यो ग्रह है त। यो चाहिँ अब आकार पृथ्वीको जत्रै भएको हुनाले यो नाङ्गो आँखाले पनि मलाई यसलाई स्पष्टसँग हेर्न सकिन्छ, यसलाई टेलिस्कोपको जरुरत पर्दैन। अब यो चाहिँ बेलुका पश्चिमी आकाशमा बिहान पूर्वी आकाशमा उदाउने भएको हुनाले हेर्नुहोस् त पोजिसन ठ्याक्कै चेन्ज भएको देखिन्छ पृथ्वीबाट हेर्दा। त्यो बिहान चाहिँ पश्चिमी आकाशमा, बेलुका पश्चिमी आकाशमा, बिहान पूर्वी आकाशमा यो झुल्किने अथवा देखिने भएको हुनाले यसलाई चाहिँ के भनिन्छ, मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ। हेर्नुहोस् है, बिहान भएको सङ्केत गर्ने अथवा बेलुका भएको सङ्केत गर्ने भन्छौँ नि हामी, मर्निङ एन्ड इभिनिङ स्टार पनि शुक्र ग्रहलाई भनिन्छ। यसपछि सूर्यबाट 10.7 into 10 to the power 7 kilometre टाढा छ। शुक्र ग्रह कति टाढा छ भन्दा यो चाहिँ सूर्यबाट यहाँसम्मको दूरी हो साथीहरू। यहाँसम्म कति छ त भने 10.7 into 10 to the power 7 kilometre टाढा छ। यसपछि यसको व्यास चाहिँ, यसको व्यास भनेको जस्तो मैले अघि बुझाएँ तपाईँहरूलाई, यो पुरै शुक्र ग्रह हो भने एक ठाउँबाट एउटा बिन्दुबाट अर्को बिन्दुसम्मको जम्मा दूरी चाहिँ कति छ, 12,035 किलोमिटर रहेको छ यसको है त, 12,035 किलोमिटर रहेको छ। यसपछि यसले 225 दिनमा सूर्यको एक परिक्रमा गर्छ। सूर्यलाई एक चक्कर लगाउनु पर्यो, यसरी सूर्यलाई एक चक्कर लगाउनु पर्यो भने कति दिन लगाउँछ यसले? एक चक्कर लगाउनु पर्यो भने हेर्नुहोस् है 225 दिन लगाउँछ भने आफू एक चक्कर लगाउनु पर्यो, आफ्नो अक्षमा एक चक्कर लगाउनु पर्यो भने कति दिन लगाउँछ? 243 दिन। हेर्नुहोस् है, सूर्यको परिक्रमा गर्नुभन्दा आफ्नो आफ्नो अक्षमा घुम्न धेरै टाइम लगाउने ग्रह पनि हो यो। हाम्रो जस्तो पृथ्वीले सूर्यलाई कति 365 दिनमा एकपटक घुम्छ, आफ्नो अक्षमा 24 घन्टामा एक फन्का लगाइहाल्छ, एक दिन भन्छौँ हामी त्यसलाई। तर यसमा के हुन्छ, 225 दिनमा चाहिँ सूर्यको एक परिक्रमा गर्छ भने 243 दिनमा आफू घुम्न लाग्छ यसलाई समय। यसको टाइम चाहिँ यो हो, याद गर्नु होला। यसको वायुमण्डल छ, हेर्नुहोस् है, यो ग्रहको वायुमण्डल छ, एकदम इन्ट्रेस्टिङ फ्याक्ट। यसको वायुमण्डलमा कार्बन डाइअक्साइड धेरै छ र कार्बन डाइअक्साइड धेरै भएको हुनाले यो ग्रहको तापक्रम अलिकति उच्च मानिन्छ, किनभने कार्बन डाइअक्साइड धेरै भयो भने सूर्यबाट आएको किरण अथवा ताप भनौँ हिटलाई कार्बन डाइअक्साइड ग्यासले एब्जर्ब गर्छ। एब्जर्ब भनेको समाउने काम गर्छ, सोस्ने काम गर्छ। सोसेपछि तातो हुन्छ र तातो हावा फैलिन्छ, जसले गर्दा वातावरण चाहिँ तापक्रम, वातावरणको तापक्रम चाहिँ बढ्छ। तर यो ग्रहमा पनि ठ्याक्कै CO2 चाहिँ के हो, बाक्लो मात्रामा छ। सल्फ्युरिक एसिडको बादल छ टम्म, बादलको फेरि पानी पर्ने त होइन, त्यसको माथिपट्टि चाहिँ यदि हावा हेऱ्यो भने H2SO4 sulphuric एसिडको छ, तलतिर चाहिँ कार्बन डाइअक्साइड ग्यास छ। भनेको दुईटा चिज छ यसको वायुमण्डलमा, एउटा त कार्बन डाइअक्साइड छ, जुन कार्बन डाइअक्साइडको कारणले गर्दा धेरै तातो भएको मानिन्छ। यसको तापक्रम 480 डिग्री सेल्सियस हो, हेर्नुहोस् त 480 डिग्री सेल्सियस तापक्रम छ शुक्र ग्रहको तापक्रम भने यसको वायुमण्डलमा दुईटा तत्त्वहरू पाइन्छन्, एउटा त कार्बन डाइअक्साइड ग्यास हो भने अर्को यसको बादल छ। बादल के को हो त? सल्फ्युरिक अम्लको बादल। मैले एकपटक हाम्रो फेसबुक पेज हजुरको क्लास युट्युब च्यानलको फेसबुक पेजमा हामीले लाइभ क्विज खेलाएको थियौँ र त्यहाँ मैले तपाईँलाई क्वेसन पनि गरेको थिएँ कि सल्फ्युरिक एसिडको बादल भएको ग्रह कुन हो, यसरी सोधिन सक्छ शिक्षक सेवा आयोगमा। हेर्नुहोस् है, अब यसमा याद गर्नुपर्ने त यसको दुईटा कुरा, एउटा मर्निङ एन्ड इभिनिङ स्टार, बिहान र बेलुका झुल्किन्छ यो। बिहान कता? बिहान चाहिँ पूर्वी आकाशमा र बेलुका चाहिँ पश्चिमी आकाशमा झुल्किनु भएको हुनाले मर्निङ एन्ड इभिनिङ स्टार। पृथ्वीको जत्रै पिण्ड र यसको आकार भएको हुनाले चाहिँ जत्रै उस्तै उस्तै हो है, उस्तै पृथ्वीको जत्रै भएको हुनाले आकार र यसको पिण्ड, यसलाई चाहिँ पृथ्वीको जुम्ल्या ग्रह अथवा ट्विन प्लानेट भनिन्छ। यसको व्यास याद गर्नुहोला, यसको चाहिँ सूर्यबाट कति किलोमिटर टाढा छ त्यो थाहा पाउनुहोला। आफ्नो अक्षमा घुम्न र सूर्यको कक्षमा घुम्न कति दिन लाग्छ त्यो याद गर्नुहोला। र यसको वायुमण्डल छ, वायुमण्डल छ कि छैन भन्न सक्छ, छ भन्नु वायुमण्डलमा के छ? कार्बन डाइअक्साइड ग्यास छ र बादल चाहिँ सल्फ्युरिक एसिडको हो। 480 डिग्री सेल्सियस यसको औसत तापक्रम रहेको छ भनेर साथीहरू याद गर्नुहोला। यसलाई नोट गर्नुहोला, मैले यता छोडिदिएको छु, स्क्रिनसट गर्नुहोला र यसलाई नोट बनाउनुहोला, एकदम गजबको नोट बनाउनुहोला। अहिले यो वर्ष शिक्षक सेवा आयोगको विज्ञापन नभए पनि तपाईँलाई थाहा भइसकेको छ, यो वर्ष शिक्षक सेवा आयोगको विज्ञापन नभए पनि अर्को वर्ष जरुर हुन्छ र तपाईँहरूले चाहिँ अर्को वर्षको लागि तयारीलाई अहिलेदेखि नै दिनमा 1-2 घन्टा टाइम दिँदै हेर्नुभयो भने आशा छ तपाईँहरूले नाम निकाल्न सक्नुहुनेछ। अब यो भिडियो धेरै लामो नबनाऊ, अर्को पार्टमा म इन्क्लुड गर्छु। अब 3 नम्बर पृथ्वीबाट बाँकी रहेका कतिवटा 8वटा ग्रहमा 6वटा ग्रहहरू र ताराहरूको बारेमा ब्रह्माण्ड सम्बन्धी अन्तिम भिडियो, मैले अगाडिको भिडियोमा भनेको थिएँ यो अन्तिम भिडियो हुनेछ, तर यो भिडियो लामो बन्न गएको छ, यसको लागि क्षमा प्रार्थी छु म। अर्को भिडियो अन्तिम भिडियोमा भेट्छौँ र त्यसपछि म कन्टिन्यू शिक्षक सेवा आयोगको सिलेबसलाई फलो गर्नेछु साथीहरू भन्दै भिडियो आउन समय लाग्न सक्छ, एकदमै धैर्यताका साथ हेरिदिनु भयो। यतिन्जेल लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भिडियो कस्तो बनेको छ र राम्रो नोट बनाउनुहोला, त्यसलाई दैनिक अध्ययन गर्नुहोला। व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै म तपाईँहरूकै ओम प्रकाश सापकोटा बिदा हुन्छु। Thank you so much.